Thank you so much ल सम्पूर्ण ट्रिङ ट्रिङ, thank you so much ट्रिङ ट्रिङ, welcome ट्रिङ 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 ट्रिङ। एक नम्बर तुझे डिम्पल हाय चाल ओजी ओजी हाय। ओ कसले हान्यो? ए को? ए अ अनु अलोन दिदी, thank you so much. के हो आज त, के हो, म त नुहाएर पनि आएको थिएन खासै, आज त भेलबाडी आएछ त। के हो साथीहरू, कहिले खडेरी कहिले भेलबाडी, यस्तै छ जिन्दगीको होइन। जिन्दगीमा कहिले सुख कहिले दुःख, कहिले खडेरी कहिले भेलबाडी है। हो आज बिहान मैले के गरेको थिएँ भने मैले त्यही भएर मन पराएको हो। Thank you अनु दिदी। मैले त्यही भएर मन पराएको, मैले त्यही भएर मन पराएको। पुरानो पुरानो गीत हो के, मैले त्यही भएर मन पराएको। यस्तो गीतहरू मलाई खासै सुट हुन्न। थोडी अनु दिदी थ्याङ मौसम विभागले मौसम, thank you अनु दिदी, विदले सतर्क रहनु भन्दैछ। भेलबाडी आउँदैछ, के गर्नु। Thank you thank you. झल्काउँ झस्काइरहलान् सम्झाइरह। अबदेखि खुसी स्टार्ट भयो ब्रो यार। खुसी भन्ने चिज यस्तो चिज हो कि के भन्नु साथीहरू, नसिबवालालाई मात्र नसिब हुन्छ भन्छन्। खुसी भन्या यो दुनियाँ झुटो छ, भित्र पीडा भए पनि ओठमा मुस्कान दिइरहेको हुन्छ। असलमा यो संसारमा कोही खुसी छैन, कोही छैन। यो 925 जना छ यहाँ, कोही खुसी छैन यहाँ दिलबाट, सबैको आफ्नो टेन्सन छ। जति जे भने पनि, जति नाम कमाए पनि, जति पैसा कमाए पनि सबको आफ्नो टेन्सन भएरै छाड्छ, धेरै थोरै होला। त्यही भएर जिन्दगीको नाम हो जस्ट स्माइल।
खेल्ने कि जाने हो?
खेलौँ न, के छ र।
Okay, let's go everyone, team, one more chance.
आज जतातैबाट बर्बाद भएको छ, गड्याङ गुडुङ गरेर सुत्नै नपाइने भयो। त्यो पनि हो, टिकटकमा गड्याङ गुडुङ भइरहेछ अहिले, जिन्दगीमा पनि गड्याङ गुडुङ, टिकटकमा गड्याङ गुडुङ। तर पनि अभलो चिताउन चाहिँ मन लाग्न कि खासमा प्रब्लम यही भएर चाहिँ, मेरो प्रब्लम यही भएछ कि म चाहिँ अलिकति सयवटा बैगुनमा एउटा गुण देख्नु भन्छन्, म चाहिँ त्यो गुण चाहिँ देख्छु क्या। त्यति हो मेरो चाहिँ, मेरो बानी चाहिँ त्यस्तै छ। अब के गर्नु त, अब त्यही भएर नराम्रो कसैलाई नगरौँ भन्ने हिसाबले चाहिँ म अगाडि बढ्छु क्या। कुरो त्यस्तो हो क्या, सबैको राम्रो चिताउनु पर्छ भन्ने चाहिँ मलाई लाग्छ है साथीहरू। के हो तपाईँहरूलाई के लाग्छ कि अब म गलत पनि हुन सकुला होइन, इँटको जवाफ पत्थरले दिनुपर्छ भन्छन्। अब मलाई चाहिँ अलि त्यसमा त्यो कुरामा म अलिक मान्यतामा अलिक हुँदैन कि, त्यही भएर सबैलाई चाहिँ राम्रो होस् भलो होस्, के गर्नु त अब होइन। निचर्नु भएन, काट्नु भएन। निचारे के आउँछ भन्छ, काटे रगत आउँछ भन्छ, के के दिनपछि रात आउँछ। डुङ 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 डुङ। ट्रिपलमा सबले जिन्दगीको के भर छ र, जिन्दगीको के भर छ र, जे पनि हुन सक्छ। सानो दिदी है, मेरो पनि सानो दिदी हुनुहुन्छ गाउँमा, विवाहित हुनु भइसक्यो, उहाँको बच्चा बच्ची पनि छ। हाम्रो घरको मै मात्र हो बिहे नगरेको। मलाई चाहिँ गर्नै मन लागेन, एकचोटि गरेको झुकेर, त्यसपछि फेरि अब यताउति गड्याङ गुडुङ भेलबाडी आयो त्यतिखेर पनि। अहिले चाहिँ फेरि एक्लै टाइपको। तर यो उमेरमा आएपछि चाहिँ टक्क खाना बनाइदिने मान्छे होस्, घरमा चिया चिया होस्, किलकारिया भन्छ नि होस् भन्ने चाहिँ त्यो फिलिङ्स चाहिँ हुँदो रहेछ होइन। ठिकै छ, अब त्यो के गर्नु त अब। त्यो टाइपको हुँदो रहेछ। तर पनि भाग्यले अब सबै चिज दिए पनि खपरमा चाहिँ एक्लै नै हो त भन्ने टाइपको चाहिँ दिएछ भन्ने टाइपको एक्सेप्ट गर्नु पर्यो होइन, एक्सेप्ट गर्नु पर्यो। त्योभन्दा ठुलो कुरा के छ र जिन्दगीमा? सबै कुरा एक्सेप्ट गरेर चल्नु पर्यो। अब के गर्नु, लाइफ हो, मर्नु भएन, सिक्दै जाने, चल्दै जाने, दुवैजना मगन त नारायण। अब हामी त मागेर पनि पाउँछौँ, तिमीले त मागेर पनि पाउँदैनौ, के गर्नु त? हामी त नमागिकन पनि दिन्छन्, तिमी मागेर पनि पाउँदैनौ। जलन नगर न सुल्टी, जलन नगर नगर नगर, गाह्रो हुन्छ कि अब के गर्ने त। म जलन गर्नुहुन्न कि, अरूको जलन गरेर आफू कहिले पनि माथि बढिन्न। साथीहरू हेर्नुहोस्।
सुरेश,
हजुर, ल ल बाबाई।
thank you.